धितोपत्र बोर्डको आजको समस्याको समाधान गर्नका लागि नेपालको पुँजी बजारलाई हामीले अन्तर्राष्ट्रिय स्तरको एउटा प्रविधि मैत्री आधुनिक एउटा प्रविधि सहितको बनाउनु पर्ने आवश्यकता छ। त्यो प्रविधिको अभावमा, त्यो विश्वसनीय एउटा प्रविधिको आधारमा, आधुनिक प्रविधिको अभावमा हामीले धितोपत्र बजारलाई एउटा अर्थतन्त्रको ऐनाको रूपमा हेर्छौँ, त्यो हेर्न सक्ने गरी अझै बनाउन कोसिस गर्नुपर्छ। मैले देखेको समस्या अर्थ मन्त्रालयमा आएदेखि सबभन्दा पहिले मैले धितोपत्र बजारलाई सुधार गर्ने कुराबाट प्रारम्भ गरेको हुँ। सचिवजीहरूको व्यापक छलफलपछि समस्याहरू कहाँ छन् भन्ने पहिचान गर्ने प्रयत्न गरियो र पहिचान पनि गरेर त्यसलाई नयाँ ढङ्गले पुनर्गठित गर्ने, सुदृढ गर्ने काम पनि गरेको यहाँहरूलाई जानकारी नै छ। त आज प्रविधिको धेरै खाँचो मैले देखिरहेको छु। यसलाई छोटो तरिकाले, छिटो तरिकाले नियमनकारी संस्थाहरूले हामीले के सहुलियत, के सहजीकरण गर्नुपर्छ हामी गर्न तयार छौँ र छिटो तरिकाले प्रविधिलाई भित्र्याउनुहोस्, मेरो आग्रह छ। अर्को कुरा छ लगानीकर्ताहरूको हित संरक्षण गर्ने कुरा। लगानीकर्ताहरूको हित संरक्षण गर्नका लागि एकातिर हाम्रो संस्थाको, नियमनकारी संस्थाको क्षमताको अभिवृद्धि गर्नु छ। त्यो पूर्वाधारको क्षेत्रमा पनि होला, भौतिक पूर्वाधारमा पनि के गर्नुपर्छ तपाईँलाई अगाडि बढ्ने कुरामा हाम्रो साथ सहयोग छ, बढ्नुहोस्। र अन्य क्षमता, प्रविधिको क्षमता, जनशक्तिको क्षमताको पनि त्यत्तिकै विकास गर्नु छ। त्यतातिर पनि यहाँहरूलाई म लाग्नका लागि विशेष अनुरोध गर्न चाहन्छु। र स्वचालित जो कारोबार प्रणालीलाई विश्वसनीय बनाउने कुरा आजको मुख्य कुरा हो। स्वचालित कारोबार प्रणाली र त्यो विश्वसनीय हुनुपर्दछ र सहज रूपमा कारोबारको अवस्था सिर्जना गर्नुपर्दछ। कहिलेकाहीँ कारोबारमा समस्याहरू आइरहेको मैले देखिराखेको छु, अनुगमन हामीले गरिराखेका छौँ। यी सबै कुराहरूको समाधान गर्नुपर्दछ। यी कुराहरूलाई कार्यान्वयन हामी गरेर जान्छौँ र कार्यान्वयन गरेर जाने क्रममा हामीले धितोपत्र बजारको, पुँजी बजारको हामीले धेरै सुधार र विकास हुनेछ भन्ने मैले विश्वास लिएको छु। र मुख्य कुरा अहिले कतिपय समस्याहरू देखिरहेका छन्, कहिलेकाहीँ विभिन्न प्रश्नहरू उठ्छन्, कहिलेकाहीँ विभिन्न कार्यक्रमहरू मैले देखिराखेको छु। पहिलो कुरा धितोपत्र सम्बन्धी, पुँजी बजार सम्बन्धी ज्ञान, जनचेतना, धितोपत्र पत्र बजार सम्बन्धी वित्तीय साक्षरता, यसलाई जे शब्दमा भन्दा पनि त्यसको खाँचो छ। त्यो अपर्याप्त भयो। त्यस्ता ट्रेनिङहरू सञ्चालन गर्नु पर्यो, त्यसको लागि जनशक्ति परिचालन गर्नु पर्यो, गाउँ गाउँसम्म यो कुरालाई पुर्याउने, त्यहाँ राम्रोसँग बुझाउने हाम्रो कमी भएको छ। त्यो कमी हुनुको कारणले अब अज्ञानतामा यो बजारभित्र प्रवेश गर्ने क्रममै लगानीकर्ताहरूले समस्या भोग्नु परेको कुरालाई हामीले राम्रोसँग आत्मसात गर्न जरुरी छ, त्यसलाई प्राथमिकता दिनुपर्छ। अन्य विषयहरू जस्तो सेटलमेन्ट ग्यारेन्टी स्थापना गर्ने कुराहरूको कुरा मैले भनेको थिएँ, त्यो कहाँ पुगेको छ त्यसलाई अगाडि बढाएर डेरिभेटिभ औजारहरूको प्रयोग गर्ने, निर्माण गर्ने कुरा महत्त्वपूर्ण भएको हुनाले त्यतातिर पनि मैले अध्यक्षजीसित छलफल गरिरहेको र छिटो गर्नको लागि मैले अनुरोध गरिरहेको कुरा छ। वैज्ञानिक तौरले हामीले परिसूचकहरू निर्माण गर्ने कुराहरू आवश्यक छ। परिसूचकहरू निर्माण वैज्ञानिक ढङ्गले गर्दाखेरि पनि कतिपय समस्याहरू समाधान हुन्छन्। मार्केट क्यापको आधारमा larger cap index, medium Cap index, small cap index हरू विकसित गरेर परिसूचकलाई सब व्यवस्थित गर्ने कुराले लगानीकर्ताहरूलाई अझ सहजता उपलब्ध हुन्छ भन्ने मलाई लागिरहेछ। पूँजी बजारमा संलग्न हुनुभएका हजारौँ व्यक्तिहरू, सयौँ कम्पनीहरू हुनुहुन्छ। उहाँहरूको कुराहरूलाई, उहाँहरूका समस्याहरूलाई हामीले हेरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ। कसरी यसलाई अझ राम्रो बनाउने, व्यवस्थित बनाउने भन्ने कुरामा हामी पनि चिन्तित छौँ। सोही सन्दर्भमा अहिले पूँजी बजार क्षेत्रमा देखिएका विविध समस्याहरूलाई समाधान गर्न सुझाव प्रस्तुत गर्नका लागि आजै मात्रै हामीले राष्ट्र बैङ्कका गभर्नर, धितोपत्रका अध्यक्ष, अर्थ मन्त्रालय हामी बसेर 4 सदस्यीय सुझाव समिति धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ। त्यसले दिएका सुझावहरूको आधारमा तत्तत् निकायले गर्नुपर्ने कामहरू गर्ने गरी हामीले यो गठन गरेको कुरा पनि, 4 सदस्यीय सुझाव समिति गठन गरेको कुरा पनि म यहाँहरू मार्फत समस्त यस बजारमा जोडिनुभएका सबै महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु।